कसैलाई प्रधानमन्त्री बन्न मन छ? कसैलाई?
सर्वप्रथम त यति धेरै स्टुडेन्ट छ, बस्ने ठाउँै छैन। हामी यही बेन्चमा आएको स्टुडेन्ट कमहरू मात्रै नत्र हामी चारजना बस्छौँ। त्यो भयो, हामीलाई सेक्सन पनि चाहियो, लाइब्रेरी छैन, साइन्स ल्याब छ, त्यसमा उपयुक्त मात्राको सामग्रीहरू पनि छैन, जुन हामीलाई चाहिने ग्यासहरू छ अनि हात धुने ठाउँहरू तिनीहरू पनि छैन कि र त्यस्तो पनि छ।
मेरो घर चाहिँ कर्णाली रुकुम पश्चिम। यो चाहिँ अलिकति विकट क्षेत्रको कुरा चाहिँ काठमाडौँमा अलिकति सुनाउन पाउँदा आफूलाई अलिकति खुसी लाग्यो।
हजुर
त्यही भएर चाहिँ अब मेरो इच्छा चाहिँ एकचोटि प्रधानमन्त्री बन्न पाए चाहिँ आफूले कसरी देश विकास गर्थेँ होला भन्ने चाहिँ मेरो इच्छा।
हजुर। खेल्ने कुराहरू?
खेल्ने कुरा भन्नुहुन्छ तपाईँ, यो स्कुलमा पढेको 3-4 वर्ष भइसक्यो, मैले 5 वर्षै भइसक्यो, अझसम्म खेलकुद भन्ने कुरा देखेको छैन कि। जब सरहरूलाई खेल्न हामी भन्छौँ नि, खेलाउनु हामीलाई खेल्न मन पनि लाग्छ, खेलाउनु भनेपछि एउटा खेलकुदको सरलाई भन्यो भने प्रिन्सिपल सरलाई सोध भन्छ, प्रिन्सिपललाई सरलाई सोध्यो भने खेलकुदको सरलाई सोध्नलाई भन्नुहुन्छ।
सर चाहिँ हुनुहुन्छ खेलकुदको। म पठाइदिन्छु क्रिकेट ब्याटहरू होइन, फुटबल नेटहरू।
स्कुलमा बल ल्याउनु पर्छ होइन, बललाई खोसेर लगिदिन्छ भने अफिसमा के गर्ने?
कपाल काट्न पाइन्छ कि नै भनेर जबरजस्ती स्कुलमा अब पाइँदैन।
क्लासभित्र?
यो हाम्रो खेलकुदलाई त केही छैन स्कुलमा।
ए
नगरपालिकाले दिएर नि स्कुलमा नदिया हो कि यता हजुरहरू नदिया हो आएन। अनि
अहिलेसम्म फुटबल क्रिकेट टुर्नामेन्ट के पनि भएको छैन?
हामीलाई एउटा पनि देखाएन सर। ल्याउँछ, एक दुईवटा ल्याउँछ, यता सजाउँछ, अनि हामीलाई माग्यो भने दिँदैन।
अलि खेल्ने कुराहरू पनि केही छैन, बस्ने पनि छैन सिटहरू स्टुडेन्टको लागि।
खेल्ने कुराहरू हुन्छ कि हुँदैन? ए ल, सबैजना ठुलो भएपछि के बन्न मन छ? पालै पालै पालो भन्नु ल। ल ल, भाइबाटै सुरु गर्नु। बसेरै भन्दा नि हुन्छ, सोचेको छैन, बसेरै भन्दा हुन्छ। ल, कसले सोचेको छ? कसलाई चाहिँ म 100% यही बन्छु भन्ने कसलाई थाहा छ?
100% भन्दाखेरि त म त थाहा
नानीहरूलाई थाहा छ? थाहा छैन। कसलाई थाहा छ? के बन्ने? डक्टर? ए नाइस।
मेरो त्यस्तो अहिले सोचेको छैन, तर हजुरको जस्तै देशको सेवा गर्छु।
हो, पोलिटिक्समा आउनु मन छ?
छैन, त्यस्तो पोलिटिक्सको इच्छा त छैन, तर अब
कसैलाई प्रधानमन्त्री बन्न मन छ? कसैलाई छैन?
प्रधानमन्त्री
किन? चान्स पायो भने कसलाई छ? हो, प्राइम मिनिस्टर बन्न मन छ? प्राइम मिनिस्टर बन्न मन छ? यता माइक छ यता। ल, कतिजना छ? प्राइम मिनिस्टर बनेर के गर्नु मन छ अनि?
म देशलाई विकास गर्ने अलि होइन, कर्णाली क्षेत्र बस्नु मानिसले विकट क्षेत्र
घर कता हो? रुकुम बस्छ। कति काठमाडौँ आएको कति भयो?
यो स्कुल ठिक छ, सरकारी स्कुल। अलि
सर म्यामहरू आउनुहुन्छ?
सर म्यामहरू राम्रोसँग आउनुहुन्छ, ठिक छ पढाइ।
हजुर। अनि कति त्यो 7वटा सब्जेक्ट हुन्छ दिनको?
सातवटा।
ए अहिले कुन सब्जेक्ट थियो?
अहिले सोसल सकेर अब इङ्ग्लिस सुरु हुनु, अब सुरु हो अब यो
इङ्ग्लिस चाहिँ के लास्ट हो कि अझै भयो त्यसपछि नि? इङ्ग्लिस। अनि इङ्ग्लिस पछि लास्टमा चाहिँ कुन हो?
लास्ट होइन, अब यो चाहिँ इङ्ग्लिस हो, पछाडि
लास्ट नै इङ्ग्लिस हो? हजुर। पछाडि अर्को कुन कुन भाइ छ?
चाहिँ यो नेपाली अकाउन्ट।
ए अनि पढाइ राम्रै हुन्छ सबैमा?
पढाइ एकदम राम्रो,
टिचरहरू राम्रो हुनुहुन्छ?
पढाइ ठिक छ। अब यो स्कुल अनुसार
ए अब के के सुधार चाहिँ कसरी गर्न सकिन्छ? के के को सुधार?
स्कुल, अब स्कुलमा चाहिँ सुधार हुनु पऱ्यो अलिकति।
सबै
स्कुलमा अलिक डिसिप्लिन हुनु पऱ्यो, स्टुडेन्टहरूको बच्चाहरूको छैन त्यस्तो,
छैन कि किन के के हुन्छ र?
अलि हो हल्ला जस्तो अलिक छ।
हल्ला हुन्छ।
अरू स्कुलको साइडबाट सबै ठिक छ?
अलिकति यताउति के ग्राउन्डको व्यवस्था पनि छैन स्कुलमा, अलि खेल्ने कुराहरू पनि केही छैन, बस्ने पनि छैन सिटहरू स्टुडेन्टको लागि,
खेल्ने कुराहरू हुन्छ कि हुँदैन? ए, स्पोर्ट्सहरू केही छैन?
स्पोर्टहरू केही छैन स्कुलमा खेल्नको लागि।
ए, स्पोर्ट्स के कुन स्पोर्ट्सहरू खेल्न मन लागेको छ अहिले?
स्कुलमा चाहिँ भलिबल, फुटबल
भलिबल, फुटबल सबैजनालाई छ। स्पोर्ट्समा अरू को कोलाई रमाइलो लाग्छ स्पोर्ट्स खेल्न?
हजुर सबलाई।
सबै भलिबल, फुटबल सबै। अनि यता नानुहरूलाई स्पोर्ट्स मन पर्दैन? कुन कुन स्पोर्ट्स के मन लाग्छ? ब्याडमिन्टन। अनि त्यसो भए स्कुलको प्रशासनबाट, सर म्यामहरूबाट त्यो चाहिँ ठिक छ। खाजाहरू पनि हुन्छ, दिवा खाजा हुन्छ?
खाजाहरू चाहिँ दिन्छ तर अलि त्यस्तो राम्रो हुन्न खाजा।
राम्रो छैन? कस्तो खाजाहरू के के हुन्छ?
खाजा कहिले खिर, सुजी, चना,
ए ए त्यस्तै छ।
भुटेको भात।
सबैजनालाई पुग्ने गरी छ कि छैन?
खाजा सबलाई पुग्छ, पुग्न चाहिँ पुग्छ तर त्यस्तो अलिक कम्प्रोमाइज गर्नु पऱ्यो राम्रो।
पुग्न चाहिँ पुग्छ। दिनदिनै आउने त्यही नै हो खिर।
खिर, चना, भुटेको भात।
हुन्छ, हस् हस्
जस्तो बाबुले प्रधानमन्त्री बन्छु भन्नुभयो होइन मन्त्रीज्यूको अघि, जस्तो अहिले प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, तपाईँलाई प्रधानमन्त्री बनेपछि के काम गर्ने इच्छा छ?
हजुर
मन्त्रीज्यूलाई आज तपाईँलाई लागेका मनका केही त्यस्ता इच्छा चाहनाहरू छ भने आज
म चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ अब अलिकति देशलाई जे होस् सुधार गर्नको लागि, सुदूरपश्चिम कर्णाली विकट क्षेत्र, हामी अब कर्णालीको मान्छे होइन सर, त्यस्तो मान्छेलाई अब कर्णाली रुकुमको मान्छे अब यो पढ्नको लागि यता टाढा आउनुपर्छ, कुनै बिरामी भयो भने यताउति उपचारको लागि काठमाडौँ इन्डियातिर जानुपर्छ। त्यो चाहिँ त्यही ठाउँमा होस् भन्न चाहन्छु। अब त्यहाँ त चाहिँ सवारी साधनहरू यातायात नपुगेको ठाउँ, बिजुली बत्तीहरू पनि पुगेको छैन कतिपय ठाउँमा, त्यो चाहिँ सुधार होस् भन्न चाहन्छु। यस्तो यस्तो ठाउँमा।
हुन्छ, ल ल, एकदमै राम्रो, त्यस्तो राम्रो।
कहाँ हो हजुरको घर?
मेरो घर चाहिँ कर्णाली रुकुम पश्चिम, कर्णाली चाहिँ रुकुम पश्चिम, अलिक विकट क्षेत्रमा, त्यही भएर चाहिँ विकट क्षेत्रमा आयो भएर चाहिँ अलिकति विकट क्षेत्रको कुरा चाहिँ काठमाडौँमा अलिकति सुनाउन पाउँदा आफूलाई अलिकति खुसी लाग्छ।
ए हो हो, हजुर
त्यही भएर चाहिँ अब मेरो इच्छा चाहिँ एकचोटि प्रधानमन्त्री बन्न पाए चाहिँ आफूले कसरी देश विकास गर्थेँ होला भन्ने चाहिँ मेरो इच्छा छ खास।
हजुर। ए ए कता कति वर्ष भयो, उमेर कति भयो?
मेरो चाहिँ 15 हजुर
15 वर्ष। ए, अनि काठमाडौँ आएको 7-8 वर्ष, 7-8 वर्ष भयो। कति क्लासमा हुँदा आएको यता? क्लास सानो हुँदा आएको त्यसो भए।
सानोमा आएको थिएँ, अनि एक वर्ष उता एक दुई वर्ष गाउँ गएँ, फेरि
ए ए अनि पहिला तारकेश्वरको भन्दा यता स्कुल राम्रो छ?
त्यो राम्रो छ, यो भन्दा पनि त्यो ठिक छ।
कुन स्कुल पढायो तारकेश्वरमा?
त्यो मनमोही छ नि,
हजुर, त्यहाँ पनि राम्रो थियो स्कुल।
त्यो पनि ठिक छ।
ए, कुन स्कुल थियो त्यो चाहिँ?
मनमोही हजुर, त्यो मनमोही सेकेन्डरी स्कुल।
होइन, स्कुलको नाम मनमैजू स्कुल, मनमैजू मावि। ए ए ल ठिक छ, ल हस् ल, thank you.
हस्, धन्यवाद।
अरू कसैलाई केही कुरा गर्न मन छ? फर्स्ट बोय ल,
यहाँ हाम्रो स्कुलमा त्यो यति टाढा टाढाबाट विद्यार्थीहरू आउँछ, अनि त्यसको लागि चाहिँ बाटो अलिक टाढा भन्दा पनि उता अलिक धेरै टाढाबाट आउँछ विद्यार्थीहरू, गाडी। अनि यताको बाटो यताको बाटो सानो बच्चाहरू हिँड्छ, अनि त्यो बाटो सधैँ लडेर आउँछ बच्चाहरू, पानी परिरहेको बेला चिप्लो छ यताको बाटो। अनि त्यही
टाढाबाट कहाँदेखि आउनुहुन्छ?
टाढा हुन सर, टाढा आधी घन्टा 40 मिनट 50 मिनट लाग्छ। टोकाबाट नि यता छ, यहाँभन्दा पछाडि त्यो सम्पर्क टोकाबाट आउँछ।
हिँड्दै हिँड्दै आइरह हो सबजना?
अनि यो हाम्रो खेलकुदलाई त केही छैन स्कुलमा,
प्रमाणपत्र केही टुर्नामेन्टै
ए
नगरपालिकाले दिएर नि स्कुलमा नदिया हो कि यता हजुरहरू नदिया हो, आएन। अनि
ए अहिलेसम्म फुटबल, क्रिकेट टुर्नामेन्ट के पनि भएको छैन?
हामीलाई एउटा पनि देखाएन सर, ल्याउँछ एक दुईवटा ल्याउँछ, यता सजाउँछ, अनि हामीलाई माग्दैन, दिँदैन।
खेल्ने त्यो सामग्रीहरू छ कि छैन?
अब हामीलाई जथाभावी नदियोस्, व्यवस्थित रूपले पनि हामीलाई त्यस्तो
कहिले प्रथम त हामीलाई खेल्ने त्यो उनै छैन, फिल्डै छैन।
ओइ सामग्री छैन भने तिम्रो अस्ति माथि गएर ल्याएर भने सामग्री
सामग्री।
कसले दिएको छैन त मागेर खेल्ने ठाउँै छ नि। सामग्री अस्ति गएर ल्याएर
पढाइ हामीलाई एक दुईवटा टिचर
ल भएन, ल भन।
हामीलाई चाहिँ एक दुईवटा टिचर मन परेन, आउँछ क्लासमा 5 मिनट पढाउँछ, अनि
अनि सुत्छ, अब निधार सर्छ अनि जान्छ नि।
को सर म्यामहरू निदाउनुहुन्छ?
ए आउँछ, 5 मिनट पढाउँछ अनि गफ गर्छ जान्छ।
ल मलाई अहिले क्यामेरा बन्द गरेपछि नाम भन्नु है त, को को है नभन्ने भन्नु पऱ्यो नि, त्यो सुधार्नु पऱ्यो नि त है। अहिले क्यामेरा बन्द गरेर भन्नु त,
आउँछ अनि त्यही ढिलो क्लासमा ढिलो आउँछ, 5 मिनट क्लासमा यत्तिकै ढिलो आएर आउँछ, अनि त्यही माथि 10 मिनट पढाउँछ अनि 5 मिनट गफ लाउँछ अनि गइदिन्छ नि, 5 मिनट अगाडि नै जान्छ।
सबैजना त्यस्तै हो कि?
सबजना छैन, एक दुईजना छ।
हो, साइन्स ल्याब अनि साइन्स ल्याब पनि हामीसँग इक्विपमेन्टहरू छैन है, सबै कम्प्युटर ल्याबको
केही छैन। कम्प्युटर ल्याबमा कम्प्युटरहरू छ, सबै बिग्रेको छ। चलाउनको लागि केही अनि लाइब्रेरीमा चाहिँ अनि त्यो किताबहरू चाहिँ केही छैन, त्यो लाइब्रेरीको नाम मात्र लाइब्रेरी छ, केही छैन सामान।
केही छैन। अस्ति हामीले हेर्न
हाम्रो क्लास स्कुलैमा चाहिँ अनि त्यो साइन्स ल्याबमा त पुरै ढुसी मात्र परेको, केही छैन सामग्रीहरू।
त्यहाँ अनि त्यो ठाउँ पनि भएन कि हामीलाई पढ्ने व्यवस्था
अहिलेसम्म गएको छ कि छैन साइन्स ल्याब?
हजुर
साइन्स ल्याब
अहिलेसम्म गएको छ?
एकचोटि मात्र, एकचोटि गएको छ, त्यो पनि हेर्न सफा गर्न मात्र लाग्छ,
वर्षमा एक दुईचोटि जान्छ, त्यही पनि राम्रोसँग अस्ति सफा गर्न लग्यो त्यहाँदेखि
सफा गर्न लानु।
त्यही भएर लगेन।
अब लग्नुहुन्छ होला।
नयाँ सर आउनु भएको छ साइन्स सर, उहाँले चाहिँ लग्छु भन्नुभयो। पहिलाको सर चाहिँ खै एकचोटि लग्नु भएन हामीलाई।
हजुर ल हुन्छ, म अहिले हेर्न जान्छु है त साइन्स ल्याब लाइब्रेरी।
त्यताको यताको पुरै पानी परेर
मलाई कसैलाई के सोध्नु मन छ? म अब निस्किन्छु।
हजुर यहीँ आउनु न।
भन्नुहोस् ल के छ त्यहाँ हो नै। ल
हाम्रो स्कुलमा होइन, सर्वप्रथम त यति धेरै स्टुडेन्ट छ, बस्नलाई ठाउँै छैन। हामी यही बेन्चमा अब स्टुडेन्ट कम भएर मात्र नत्र हामी चारजना बस्छौँ। त्यो भयो, हामीलाई सेक्सन पनि चाहियो, लाइब्रेरी छैन, साइन्स ल्याब छ, त्यसमा उपयुक्त मात्राको सामग्रीहरू पनि छैन, जुन हामीलाई चाहिने ग्यासहरू छ अनि हात धुने ठाउँहरू तिनीहरू पनि छैन क्या। हुँदा हुँदै यस्तो पनि छ। अनि यस्तो क्लास रुमको हालत यस्तो ठिकै छ होइन, हामीले यस्तो गर्मीमा पङ्खा सुविधा हरेक छ के। जब हामी बस्ने बेला भयो तब बस्नु खोज्दा ठाउँ नै पुग्दैन क्या, यसरी बस्नुपर्छ। लेख्न खोज्दाखेरि पाउँदैन, लेख्यो भने घर गएर मजाले त्यस्तो पनि छ।
यो बेन्चमा चार चारजना बस्नुहुन्छ।
चारजना बस्छ, स्टुडेन्ट चाहिँ थपेको थपै छ, तर ठाउँ छैन क्या। हुँदा हुँदै दुईजना बस्ने बेन्च चाहिँ तिनजना बस्छ,
यो चाहिँ तिनजनाको बेन्च हो।
यो तिनजना चारजना, दुईजनाको पनि तिनजना बस्छ।
यो 56 56जना छ क्लासमा।
हुँदा हुँदा खाजा खाने व्यवस्थित ठाउँ छैन।
कता अनि क्लासमै खाने?
क्लास तल हो, उभिएर
तल उभिएर। अनि अरू
त्यस्तै लाइब्रेरीहरू छैन।
लाइब्रेरीमा किताबहरू पनि छैन?
हामीलाई सेक्सन चाहियो।
ए ल हुन्छ, म सरसँग कुरा गर्छु है त। अहिले क्लासरुमहरू राख्ने ठाउँ छ कि छैन?
मतलब
अरू खाली क्लासरुमहरू छ कि छैन?
होइन, माथि छ, त्यही 20 नम्बर हल हो त्यही।
त्यो त बिल्डिङै बनाउनु पऱ्यो नि त। माथि छ। ए त्यो माथि एउटा त्यो क्लासरुममा के हुन्छ?
त्यहाँ चाहिँ हाम्रो मिटिङहरू बस्ने,
मिटिङहरू मात्र हो, तर बेन्चहरू चाहिँ राखेको छ तर होइन, बेन्चहरू छ।
मिटिङहरू बस्ने। अनि कुनै कुनै अब इक्जामको बेला त्यहाँ
ए एक्जाम त्यता हुन्छ। ए ल हुन्छ न, त्यो पनि युज गर्न मिल्यो नि त त्यो क्लासरुम पनि होइन।
अनि
10मा कति क्लासरुममा कति?
क्लास 10मा 39 छ अरे।
ए सबसे बढी चाहिँ यही क्लास।
क्रिकेटको त्यो क्रिकेट अथवा फुटबल केही के अरे अहिले त्यो क्रिकेट नेपालमा एनपिएल चाहिँ चलिरहेको, त्यसलाई व्यवस्थित तरिकाले गएर सबै स्कुलमा छ नि त्यो टुर्नामेन्ट सुर्नामेन्ट राखेर सरकारी स्कुलको सबैलाई ज्ञान हुन्छ त्यो खेलकुदको कन्टेन्टहरू अनि चाहिँ क्विज कन्टेन्ट यसमा एउटा नि भएन कि अहिलेसम्म।
यससँग यसलाई मुखमा लगाउनु तिमीसँग।
अघिल्लो वर्ष नि गऱ्यो, फाइनल भएको थियो, त्यो पनि एकचोटि मेडल दियो पढाउन त्यो नदिएर गइहाल्यो कि
एकचोटि भएको थियो, तर त्यो पनि कति दुईवटा त मेडल पाएकै छैन हामीले, पाएको छैन।
ए जितेर पनि पाएको छैन मेडल?
जितेर नि पाएको छैन।
मलाई अस्ति दिन्छु भनेको थियो, त्यही पनि दिएको छैन।
केमा?
एउटा चाहिँ के अरे फुटबलमा नि दिएको छैन, अर्को चाहिँ केमा भन्दाखेरि
हजुर
एउटा क्रिकेटको एउटा नेट बनाइदिनु भइहाल्छ कि
कोमा लङ जम्पमा नि दिएको छैन।
हो, ल ल है, ल हुन्छ, ल हस्, ल हस्, ल म पठाइदिन्छु क्रिकेट ब्याटहरू होइन, फुटबल नेटहरू।
स्कुल ग्राउन्डमा। नाइस टु meet you. नेट पठाइदिनु हुन्छ नेट।
ग्राउन्ड मेन कुरा ग्राउन्डै भएन।
ग्राउन्ड चाहिँ छैन, यतिमा त्यतै खेल्न मिल्छ, अहिले त्यो सुरुमा त्यतै पठाइदिन्छु। सर म्यामहरू कस्तो हुनुहुन्छ?
पढाइ चाहिँ ठिकै छ।
ठिकै छ। टाइममा आउनुहुन्छ सर म्यामहरू? टाइममा आएर राम्रोसँग पढाएर जानुहुन्छ। अनि अरू अब योपालि एसईको लागि तयारी भइरह होला, एक्स्ट्रा क्लासहरू यताउति हुन्छ कि?
भइरहेको छ।
कति बजी आउनुपर्छ बिहान?
बिहान 9:15देखि स्टार्ट हुनुपर्ने क्लास छ, तर अलि ढिलो आउनुहुन्छ सर।
सर अलिकति थोरै ढिलो आउनुहुन्छ, धेरै नि थोरै। अनि कति बजीसम्म अनि?
अनि बेलुका त बेलुका 5, 5:10, 5:20सम्म छ।
हजुर 9:15मा सुरु हुनुपर्ने, कति बजी आउनुहुन्छ सरहरू?
सरहरू सायद सरको काम हुन्छ, अरू स्कुलमा पनि पढाउनुहुन्छ, सायद बिहान कलेजहरूलाई पढाउनुहुन्छ होला, त्यसैले अलिक ढिलो हुन्छ, 9:30 बजीतिर आउनुहुन्छ।
ए 15 मिनट ढिलो आउनुहुन्छ। सबै त्यो दिनदिनै फर्स्ट सब्जेक्ट एउटै हो कि फरक हो?
एउटा
एउटै हो। कुन हो फर्स्ट सब्जेक्ट?
म्याथ।
म्याथ हो। अनि अरू चाहिँ टाइममै आउनुहुन्छ?
अरू चाहिँ
अरू त अब स्कुलमा आइसक्नु भएको हुन्छ होइन, त्यसपछि त टाइममै हुन्छ।
टाइममै हुन्छ।
अनि त्यसपछि खेल्ने कुराहरू।
खेल्ने कुरा भन्नुहुन्छ तपाईँ, यो स्कुलमा पढेको 3-4 वर्ष भइसक्यो, मैले 5 वर्षै भइसक्यो, अझसम्म खेलकुद भन्ने कुरा देखेको छैन कि जब सरहरूलाई खेल्न हामी भन्छौँ नि खेलाउनु, हामीलाई खेल्न मन पनि लाग्छ, खेलाउनु भनेपछि एउटा खेलकुदको सरलाई भन्यो भने प्रिन्सिपल सरलाई सोध भन्छ, प्रिन्सिपललाई सरलाई सोध्यो भने खेलकुदको सरलाई सोध्नलाई भन्नुहुन्छ।
सर चाहिँ हुनुहुन्छ खेलकुदको छुट्टै हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ हुन त केही छैन, केही भलिबल खेल्ने भनेर अस्ति यहाँ अब नगरपालिका नगर स्तरीय खेलकुद हुन्छ भनेर भलिबल प्र्याक्टिस गरौँ भनेको हामीले, अब पोल छैन अरे, तिमीहरू खेल्न पाउँदैनौ पोल, अनि पोल सर हामी व्यवस्था गर्छौँ नि बाँस भएर ल्याएर खेल्छौँ भनेको अब हुँदै हुँदैन भन्छ।
अनि उहाँले के गर्नुहुन्छ त? हजुर हजुर।
त्यस्तो भनेपछि अब हामी अब लास्ट जाने ब्याच भइसक्यो, हामी अब बिदाइ भइहाल्छ यो स्कुलबाट, एकचोटि त खेल्न पाऊँ भनेको त छैन।
ए
यो स्कुलमा खेलकुदको केही छैन, सामानहरू ल्याएर एक पुग्ने छैन, सामान छ खेलकुद, आजसम्म खेल्न चाहिँ पाएन।
सामान चाहिँ छ। ए ए ल हुन्छ, मैले प्रिन्सिपल सरसँग कुरा गर्छु यसको बारेमा। अनि अरू त्योभन्दा बाहेक केही छ? मलाई अरू के मलाई के सोध्न मन छ कि छैन? कसैलाई के सोध्नु मन छ? साइन्स ल्याबको क्लास 9को स्कुलले पनि भन्नुभयो। अहिलेसम्म त जानु भएको छैन ल्याब? सामानै छैन। लाइब्रेरी कस्तो छ?
लाइब्रेरी
अहिले म लाइब्रेरीतिर जान्छु, त्यहाँ मैले के हेरेको रहेछ सरसँग कुरा गर्छु है। कसैलाई के भन्न मन छ? छैन भने म निस्किन्छु अब।
चाहिँ होइन, स्कुलमा चाहिँ अलि 2-4 महिना पढाउने अनि फेरि टिचरहरू चाहिँ चेन्ज भइराख्नुहुन्छ, अनि बाहिर गइराख्नुहुन्छ, फेरि न्यू आउनुहुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई पढाइमा चाहिँ अलि ध्यान दिन चाहिँ त्यही
पहिल्यैदेखि त्यस्तै हो। कुन कुन सब्जेक्टको चेन्ज हुन्छ यो पहिला?
धेरै जसो चाहिँ साइन्स र म्याथको अलिक धेरै चेन्ज हुन्छ।
चेन्ज भइरहेको हुन्छ साइन्स। तपाईँ कति क्लासदेखि पढ्दै हुनुहुन्छ र?
वानदेखि।
वानदेखि नै यतै, वानदेखि 10सम्म हुन्छ। ल
बच्चा, तिमीलाई एनी क्वेसन केही छ? फर्स्ट गर्ल रहेछ केही छैन?
ए छैन, ल बस्नु बस्नु बस्नु। क्लास 8 हो? कतिजना स्टुडेन्ट क्लास 8मा? 51 कि 2? एकजनाले 2 भन्यो, एकजनाले 1 भन्यो। 51 हो। आज कतिजना एब्सेन्ट हो? 7जना आएको छैन। अहिले कुन सब्जेक्ट भइरहेको? कुन? ए हाम्रो टोखा स्थानीय पाठ्यक्रम। ए कि भाषा पनि पढ्नुपर्छ हाम्रो टोखामा? पढ्दैन? ए ऊ मात्र टोखाको बारेमा मात्र पढ्नुपर्छ। त्यसपछि कुन सब्जेक्ट अहिले?
यो पछि
कुन? ब्रेक, लन्च ब्रेक खाजा खाएको छैन अहिलेसम्म। अनि के छ तपाईँहरूलाई मलाई भन्न मन लागेको, सोध्न मन लागेको कुराहरू? ल ल सोध्नु ल, कसले सोध्ने? ल सोध्नु।
सर, एउटा चाहिँ हाम्रो स्कुलमा बस चाहिएको छ।
हजुर।
त्यसले गर्दा के हुन्छ भने हाम्रो कतिपय विद्यार्थीहरू टरेर आउँछ, अनि त्यसले गर्दा टाइममा स्कुल नपुग्ने पनि हुन्छ र कतिपय विद्यार्थीहरू बाटोबाट घर फर्किनु पर्ने हुन्छ।
हजुर, यो यसको यसरी यहाँ राख्यो
त्यसले गर्दा हाम्रो हाजिरी एब्सेन्ट पनि धेरै हुन्छ। त्यसो भएर हामीले बस पनि चाहिएको छ, बसको धेरै अभाव छ।
हामीलाई फुटसल चाहिएको छ, किनभने यता खेल्नलाई गाह्रो हुन्छ, यता तल सानो ग्राउन्ड छ, त्यही भएर।
ल स्पोर्ट्सको लागि।
यस।
हजुर
यो हाम्रो बाटो चाहिँ यहाँ तल मात्रै पिच भएको छ, माथि चाहिँ भएको छैन।
हजुर। ए
पानी पर्दाखेरि चाहिँ माथिको सानो सानो ढुङ्गाहरू चाहिँ तल आउँछ कि, अनि त्यसको कारणले विद्यार्थीहरू लड्ने हुन्छ अनि चोटपटक लाग्छ। अनि हामीले पहिले पनि माग गरे हो, अहिलेसम्म बनाएको छैन यो बाटो चाहिँ। अनि हाम्रो बाटो निर्माण गर्नु।
ल हुन्छ, म त बाटो हेरिदिन्छु है। अरू कसको कसको के छ?
भन, स्कुलको समस्या भन न, डराउनु पर्दैन, भन। मन्त्रीजी भन आफ्नो समस्या।
ल भन्नुहोस् त के छ? लाइब्रेरी, साइन्स ल्याब लाइब्रेरी है। अरू कसैको? कसैको के छ?
हजुर,
उसले गर्दा
पढ्नु भयो।
पढ्नलाई गाह्रो भयो, एउटै बेन्चमा चारजना सानो हुन्छ, पढ्नलाई गाह्रो
यो चाहिँ दुईजना बस्ने बेन्च हो, यो चाहिँ तिनजना बस्ने बेन्च हो।
हजुर, अहिले चार चारजना
चार चारजना बस्ने भएको छ। ए 51जना विद्यार्थी भयो है, 51जना विद्यार्थी। टोटल कति सिट चाहिँ कतिजना बस्ने? 2, 3, 4, 5, 6, 18, 30।
बस्न हो त्यही के पहिला जबरजस्ती कपाल काट्नु बसको बाद चाहिएको थियो, कपाल काट्न पाइन्छ कि नै भनेर जबरजस्ती स्कुलमा।
स्कुलमा बल ल्याउनु पर्छ होइन, बललाई खोसेर लगिदिन्छ भने अफिसमा के गर्ने?
क्लासभित्र
अब पाइँदैन।
हामीलाई त जानकारी नदिएरै आउनुभयो त।
जानकारी थिएन? ए
होइन, हामी जानकारी नदिएरै आउँ भने सर।
जानकारी
सर, अनौपचारिक अवलोकन यसो स्कुलहरू भिजिटको लागि मात्र आउँ भनेर, त्यस्तो खासै केही पनि छैन। अहिले शिक्षा ऐनहरू पनि बन्ने क्रममा छ, यतिकै जानकारीहरू स्कुलको बारेमा बुझ्नको लागि यो क्षेत्र पनि भयो होइन, एकचोटि अवलोकन पनि गरौँ, समस्याहरू के के छ त्यो पनि बुझौँ भनेर हामी हिजो अस्ति 2 दिन बुढानीलकण्ठको स्कुलहरू गयौँ, आजबाट टोखा यसो अवलोकन मात्र हो, अरू केही पनि होइन। अब यता टिचरहरूसँग पनि एकैछिन कुरा गरौँ, सम्भव भयो अनि यसो विद्यालय वरिपरि घुमेर समस्याहरू के के छ बुझेर अनि नीतिगत रूपमा कानुनी रूपमा पनि अब स्कुलको आफ्नो पर्सनल समस्याहरू पनि के के छ त्यो बुझेर के गर्न सकिन्छ भन्ने हिसाबले हो।
यस्तै छ साम्रो साम्रो अफिस।
कति विद्यार्थी कतिजना छन् सर?
विद्यार्थी हाम्रो अहिलेको तत्कालको करेन्ट चाहिँ तथ्याङ्क अनुसार 478 जना छन्।
हजुर,
साथीहरूलाई खबर अरूलाई पनि है।
सरी
नमस्कार नमस्कार।
सरले हिजो हल छैन, अब हामीले यसो अघि पछि कार्यक्रम गर्दा बाहिरपट्टि गर्ने गरेका छौँ, यसो त्यो कुर्सीहरू राखेर गर्ने गरेका छौँ।
हल छ सर कति माथि हलहरू छैन? ए हजुर हजुर हजुर।
यतै बस्छु।
सरले हिजो चाहिँ अनौपचारिक रूपमा आज मन्त्रीज्यू आउँदै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो।
ए मौसम हजुर हजुर।
अनि हामी हिजो बरु लगभग अब अलिक सजग भन्नाले इन्फर्मेसन ठुलो भएको थियो, त्यसरी बस्यौँ।
ए हिजो चाहिँ हिजो नै आउने कुरा हो, हिजो मन्त्री परिषद भएर आउनु पाइएन हिजो।
हजुर, अनि आज त केही कुनै जानकारी थिएन, अब आउनुहुन्न कि खै कि अब हिजो स्थगित भयो भन्ने सुन्यो।
ए ठिक छ होइन, केही छैन होइन, फरक परेन, त्यो जानकारी त किन हुनु पऱ्यो।
अनि
एकचोटि नत्र सरहरूसँग सर म्यामहरूसँग बसौँ, त्यो सम्भव भएसम्म के क्लास चलिरह होला कि लन्च ब्रेक कतिखेर हो?
अहिले क्लास चलिरहेको होला, बोलाउन सकिन्छ, बोलाउन सकिन्छ। अब ब्रेक भयो सर, ब्रेक भयो, ब्रेक हुने अब 5 मिनट
ब्रेक
1 बजी
बाँकी छ, 5 मिनट बाँकी छ,
ल ब्रेक भएपछि बस्नु सकियोस् अनि ब्रेक हुन्छ,
यहाँ सकिएपछि अनि
बस्नु होला।
अनि त्यसपछि
अलिकति छाउँ साँघुरो भयो।
होइन, त्यो 20 नम्बरमा बोलायो भने 20 अथवा
हजुर, हो 20 नम्बरमा जाउँ, 20 नम्बरमा जाउँ, सबैलाई त्यहाँ बोलाउँ।
सबै त्यहाँ हटिन्छ।
माथि कोठाहरू चाहिँ
अलिकति विद्यार्थीहरू कतिजना छन् सर टोटल?
विद्यार्थी हाम्रो चाहिँ त्यही 450 हाराहारी भनौँ न।
4.5।
अब शिक्षकहरू चाहिँ हाम्रो टोटल स्टाफ 26 जनाको, अहिले चाहिँ अब एकजना साथी बिरामी हुनुहुन्छ, अहिले 25 जना चाहिँ टिचिङ र non teaching staff teaching staff 18 जना, अरू 8 जना चाहिँ नन टिचिङ स्टाफ हुनुहुन्छ।
शिक्षकहरू? हजुर हजुर हजुर। इसिडी पनि छ 8सम्म?
इसिडी पनि छ, 10सम्म छ हाम्रो कक्षा। इसिडी चाहिँ होइन, मावि हो, मावि हो,
ए आबी भनेको जस्तो लाग्छ। ए आबी हो।
72देखि हो 10 चलेको।
72देखि मावि हो।
ए हजुर।
हेड सर उहाँ नै हो। मैले भर्खर निमित्त सम्हालेको 1 महिना हुँदैछ,
ए
त्यही त परिचय मैले पनि म अब परिचयभन्दा विशेष दिपकको दाइ, आफ्नै दाइ
1 महिना जस्तो भयो। अझै म कम्ती
ए हजुर
सिधै थाहा पाएको। म बुढानीलकण्ठ 6 को पर्छ, त्यहीँ मेरो घर 5 मिनट पर छ।
ए ए ए
मेरो विद्यालयमा सेवा गरेर 37 वर्ष भयो।
मलाई भन्दा पनि सरलाई जम्मै कुरा थाहा छ।
हजुर
यो अहिले अस्तिको शिक्षा नियमावली 10औँ संशोधनले अब यही छनौटको व्यवस्था गरेको म प्रावि प्रथम हो, उहाँ चाहिँ मावि तृतीय भएर अहिले कानुन सम्मत चाहिँ उहाँ हुनुभयो।
हजुर ए हजुर ए ए
मैले राजीनामा गरेको अस्तिबाट भर्खरै मात्रै।
ए हजुर
मैले पढेको नि यही स्कुल हो, 36 सालमा कख पढेको विद्यालय।
हजुर
46 सालदेखि म यहाँ अनवरत नियमित रूपमा सेवारत छु र अहिलेको 10औँ अस्तिको शिक्षा नियमावलीको संशोधन अनुसार अब नियम अनुसारै होस् भनेर अनि मैले पदबाट राजीनामा गरेको र साउन 1 गतेबाट उहाँ निमित्त चलाइरहनु भएको छ।
ए ए
उहाँ मावि तृतीय श्रेणी, उहाँ चाहिँ हाम्रो विद्यालयमा आएको भर्खर 3 वर्ष भयो र अहिले यो जे जति बनेको भनौँ न, अहिले हाम्रो यो यतिसम्मको यो हदसम्म आउँदा अब हाम्रो मेरो प्रशासनको नेतृत्वमा विद्यालय व्यवस्थापन समिति, नगरपालिका, प्रदेशबाट हाम्रो यो विद्यालय चाहिँ यो अवस्थासम्म आइपुगेको छ।
ए ए
सर चाहिँ अब अनभिज्ञ नै हुनुहुन्छ, भर्खर उहाँ चाहिँ 1 महिना भयो साउन 1 गतेबाट सहज रूपमा मैले चाहिँ अब प्रशासनिक नेतृत्व लिनुहोस् होइन। अब देशले नियम त्यही अनुसार ल्याएको छ भने टोखाको चाहिँ हाम्रो अहिले 9वटा विद्यालयमा चाहिँ कानुन सम्मत जुन अहिलेको ऐन नियम अनुसार चाहिँ चाहिँ नियुक्ति भइसक्यो।
हजुर कहिले प्रभाव चाहिँ कति वर्ष हुनुभयो?
म चाहिँ 74देखि यो अस्ति 83 असार मसान्त 9 वर्ष 1 महिना चलाएँ मैले।
14 9 वर्ष। ए
र शिक्षकको रूपमा चाहिँ म 46 सालदेखि कार्यरत छु।
सुरुमा हजुर प्र हुँदाखेरि चाहिँ कति विद्यार्थी कतिजना हुनुहुन्छ?
हाम्रो म हुँदाखेरि चाहिँ 360, 350, 360को हाराहारीमा थियो। हाम्रो पुरानो बिल्डिङ यहाँ माथि छ, अहिले वडा कार्यालय भएको ठाउँमा
हजुर, प्र हुँदा मावि भइसकेको थियो।
मावि भइसकेको छ।
ए ए
अब हाम्रो चाहिँ यो अनुमति हो, प्रस्तावित मावि हो।
ए
अब अहिले बल्ल सहर चाहिँ सरुवा भएर मनोहरबाट एउटा दरबन्दी सहित आएको हो, नत्र भने अब हाम्रो स्कुलमा स्थायी दरबन्दी छैन।
ए
अहिले पनि माविको दरबन्दी एकजना मात्रै थाहै,
ए एकजना हुनुहुन्छ
एकजना विषयगत शिक्षक, अरू चाहिँ अहिले सङ्घीय अनुदान र
अनुदान सङ्घीय अनुदान
अनुदानबाट।
अनुदान र नगर अनुदानहरूबाट
ए ए
दुईजना चाहिँ सङ्घीय अनुदान हुनुहुन्छ,
चलिरहेको छ।
ए ए सङ्घीय अनुदानमा माविमा पनि?
एकजना राहत हुनुहुन्छ, जम्मा जम्मा चारजना चाहिँ माइमा छ। माविमा पनि दुईजना म्याथ र साइन्सको सङ्घीय अनुदान हुनुहुन्छ दुईजना, एकजना चाहिँ सामाजिकको राहत हुनुहुन्छ।
हजुर
अहिले
त्यो पनि भर्खर अर्को विद्यालयबाट नगरपालिकाले यहाँ पठाइदिएको छ।
ए ए ए
नगरपालिकाले अहिले शिक्षक दरबन्दी मिलानको क्रममा बढी भएको दरबन्दीहरू यही पालिका अन्तर्गत मात्रै पालिकाभित्र घुमाइरहेछ।
हजुर ए हो
जुन विद्यालयमा बढी विद्यार्थी छ, विद्यार्थी सङ्ख्याको आधारमा र विषयगत शिक्षकको आधारमा चाहिँ अहिले सर्व गरिरहेछ नगरपालिकाले।
ए सङ्घीय अनुदानको माविमा दुईजना अनि तल
दुईजना हजुर, तल छैन सङ्घीय अनुदान, दुईजना मात्रै।
सङ्घीय अनुदान तल छैन,
सङ्घीय अनुदान
आधार रूपमा
एउटा नगर अनुदान निमाविमा एउटा नगर अनुदान।
भनेको माविले मात्रै पाउँछ। राहत हुनुहुन्छ निमावि तहमा राहत 5जना राहत, अनि एउटा नगर अनुदान पनि छ जुन विषय कम भएको म्याथको टिचर नभएको
ए पाँचजना ए हजुर
अब अहिले चाहिँ एकजना राहत सरुवाबाट जानुभयो, चारजना राहत हुनुहुन्छ, एकजना नगर अनुदान, 6जना
हुनाले नगर अनुदान।
ए
निमाविमा। अनि प्रायमा चाहिँ 9जना स्थायी हुनुहुन्छ सर।
इसिडी सहजकर्ता?
इसिडी सहजकर्ता चाहिँ दुईजना हुनुहुन्छ, एकजना आया हुनुहुन्छ।
हजुर,
इसिडी।
कति इसिडीमा चाहिँ कतिजना हुनुहुन्छ विद्यार्थी?
इसिडी बच्चाहरू चाहिँ त्यो 40-45 जना।
40-45जना। अनि अरू कस्तो खालको समस्याहरू के छ सर?
थुप्रै छन् सर, समस्या थुप्रै छन्।
हजुर,
समस्या त मैले अघि लिखित रूपमा अहिले पेस गर्छु है।
हुन्छ हुन्छ हुन्छ
अब एकछिन शिक्षक साथीहरूसँग बस्ने ठाउँमा माथि हलमा जाँदा हुन्छ होला होइन।
हुन्छ हुन्छ हुन्छ।
यस्तो समस्या हाम्रो मेन अहिले भवनकै समस्या भएको छ, किनभने हाम्रो यो 72को भूकम्पपछि यो भारत सरकारको भारतीय राजदूतावासबाट तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यो बनेको शिक्षा इकाइले त्यो बेलामा 350जना विद्यार्थी थिए 72को भूकम्पमा, उहाँहरूले त्यही इस्टिमेटमा बनाइदिनु भयो यो बिल्डिङ। अनि अहिले चाहिँ अलिकति गाह्रो भएको छ सेक्सन चलाउनु पर्ने।
अब सिङ्गल एउटा मात्रै बिल्डिङ छ, यहाँ 20वटा कोठा छ।
ए
यसैभित्र अब अफिसहरू पनि यहीँभित्र छन्। कक्षा कोठा नै हामीलाई अपर्याप्त छ।
हजुर
हामीलाई पुस्तकालयको लागि कोठै छैन, साइन्स ल्याबको लागि पनि राम्रो कोठा छैन, भवन नै अपर्याप्त छ। अब अहिले 10 कक्षासम्म मात्र सञ्चालनमा छ। हामीले अब आउने सेसनदेखि कक्षा 11 सञ्चालन गर्ने सोच बनाएका छौँ। त्यसको लागि हामीसँग कक्षा कोठाको अभाव छ र हामीले चाहिँ नयाँ बिल्डिङ निर्माण गर्न पाए हुन्थ्यो भन्ने सोच बनाएका छौँ। हामीसँग अलिकति जग्गा पनि छ, यही बाटोको छेउमा त्यति जग्गा हजुर यहाँनिर चाहिँ जग्गा पनि छ, 4-5 जना जग्गा छ।
उता छ।
त्यो जग्गामा एउटा चाहिँ कमसेकम एउटा प्लस 2 सञ्चालन गर्न पाए, बिल्डिङ बनाउन पाए हुन्थ्यो भन्ने त्यो सोच बनाएका छौँ।
ए
खेल मैदान यति सानो छ, खेल मैदानको लागि पनि
यति मात्र हो है हाम्रो।
यति मात्रै।
यति मात्र खेल मैदान छैन। खेल मैदानलाई पनि कति नजिकमा यसो जग्गा भए त्यो त्यसो खेल मैदान बनाउन पाए हुन्थ्यो भन्ने त्यो सोचाइ छ। अब हाम्रो साइन्स ल्याब र कम्प्युटर ल्याब पनि त्यति व्यवस्थित छैन, छन् व्यवस्थित छैन। तिनलाई व्यवस्थित गर्नलाई पनि अब कक्षा कोठाको पनि अभाव छ भने सामग्री उपकरणहरू पनि छैन, त्यो समस्या छ। हामीसँग चमेना गृह छँदै छैन।
ए अनि कता खाने कहाँ?
अब डेली चाहिँ हजुरहरूलाई भन्दाखेरि त्यो बच्चालाई ल्याएको खाजा यसो बचेको कुचेको हामीले त्यही खाने गरेका छौँ। अहिले दिवा खाजा कार्यक्रम छैन, विद्यार्थीहरू
यस्तो खाजाको सिस्टम चाहिँ अब हजुरलाई थाहा छ, सङ्घीय अनुदान के अरे सङ्घीय सरकारबाट हाम्रो 1 देखि 5 लाई आउँछ
त्यो कहाँबाट दिवा खाजा चाहिँ कहाँ भन्छ?
1 देखि 5लाई सङ्घीय सरकारबाट आउँछ,
दिवा खाजा। यस्तो छ हजुरको बुढानीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाको सबै ठाउँ बुढानीलकण्ठ स्कुलमा एउटा फुड फर लाइफ, जीवनका लागि भोजन
ए
संस्था छ,
भन्ने एउटा संस्था छ।
ए सेन्ट्रल किचन हो
त्यसले ल्याइदिन्छ।
हजुर, त्यो संस्थाले टोखा र बुढानीलकण्ठका सबै सामुदायिक विद्यालयहरूलाई खाजा उपलब्ध गराउँछ।
त्यो प्याक गरेर।
तयारी आउँछ, त्यो ठुल्ठुलो कन्टेनरमा छ, त्यो छ एकदम तातो रहिरह्यो 100जना विद्यार्थीलाई पुग्छ एक कन्टेनरमा।
बट्टामा चाहिँ कन्टेनरमा चाहिँ तयारी खाजा आउँछ, जो तातै आउँछ, राम्रै आउँछ।
त्यही भाँडाले त्यहाँ अहिले आइरहेको छ, त्यो अहिले
फ्रेसै आउँछ त्यो, हामीले पनि देखाएको,
अब टेस्टेड भएर हाइजेनिकै
हजुरले हेर्दा हुन्छ।
हामीले पनि देखाएको त्यो चाहिँ
मान्नुपर्छ
अनि उहाँलाई पैसा चाहिँ कसरी गर्नु?
फ्रेसै आउँछ।
त्यो यस्तो
त्यो एउटा संस्था छ, तिनीहरूले गरिरहेको छ।
त्यही फुड फर लाइफ भन्ने
होइन। उहाँहरूलाई पैसा चाहिँ यस्तो छ, अब उहाँहरूलाई पनि कसरी सहयोग त गरे होला, तर हामीलाई नगरपालिकाले मेयर दिवा खाजा भन्ने कार्यक्रम छ, त्यस अन्तर्गत हामीलाई निकासा दिन्छ। अनि हामीले दैनिक बच्चा कति बच्चाले खाजा खान्छन् त्यसको रेकर्ड राखेर त्यस अनुसार चाहिँ माग गर्छौँ, अनि उसले हामीलाई निकासा दिन्छ, हामीले उसलाई पे गर्छौँ।
अनि त्यो
प्रति विद्यार्थी 25 रुपियाँ पर्छ, 25 रुपियाँ खाजा।
यस्तो हजुरको अब हजुरलाई थाहा होला सङ्घ
पहिला कममा थियो, अहिले
अनि त्यहाँबाट आउने त नि शुल्क होला नि त होइन? त्यो
हजुर यस्तो हजुरको जस्तो सङ्घबाट अहिले कक्षा 1 देखि 5सम्म बाल विकासदेखि 5सम्मलाई प्रति विद्यार्थी प्रतिदिन 20 रुपियाँ छ बजेटको, सङ्घीय बजेट होइन, त्यो अनुसारको विद्यार्थी सङ्ख्याको आधारमा आउँछ।
हो
अनि 6देखि माथि 10सम्मलाई चाहिँ टोखा नगरपालिकाले मेयर दिवा खाजा कार्यक्रम भनेर 76देखि नै चलाएको छ।
होइन, मैले भने उताबाट निःशुल्क आइसकेपछि
त्यो संस्थाबाट आउने खाजा चाहिँ निःशुल्क हो
हजुर, त्यो यस्तो निःशुल्क होइन, त्यही त प्रत्येक दिनको विद्यार्थीको हाजिरी हुन्छ। जस्तो एक दिनमा आज हाम्रो 400 विद्यार्थी छ भने 400 इन्टु 25 संस्थालाई दिन्छौँ।
अनि हामीले त्यो संस्थालाई दिन्छौँ पैसा। ए
नगरपालिका र सङ्घको एकमुष्ट रकम विद्यालयको खातामा निकासा हुन्छ।
ए
अनि प्रत्येक महिना अनि उहाँलाई निःशुल्क त भन्नु भएन,
त्यो निःशुल्कै आउँछ भन्नु खोज्नु भएको
त्यो त आएको अनुदान चाहिँ हामीले त्यही संस्थालाई दिन्छौँ।
सशुल्क संस्थालाई दिन्छौँ। हजुर, प्रति विद्यार्थी प्रतिदिन 25 रुपियाँको दरले कसैलाई हामी एकमुष्ट
त्यसैले दिन्छौँ हामी सबै बच्चाको खाजा एउटै दिनबाट
प्रत्येक दिनको विद्यार्थी कति छन्, अब हाम्रो प्रत्येक दिनको हाजिरी
प्रत्येक विद्यालय व्यवस्थापनको के छ सर? समितिहरूमा के जनप्रतिनिधिहरू अहिले पनि समिति के छ?
यस्तो विद्यालय व्यवस्थापन समिति पनि मैले अघि हजुरले भने जस्तै यही 10औँ संशोधन अनुसार हामीले अस्ति भर्खरै असार 20 गते
भर्खर गठन भएको छ। अघि भर्खर समितिका प्रतिनिधि पनि यहाँ हुनुहुन्थ्यो।
ए
जे अहिलेको अनुसार
अब हजुरहरू जानकारी भएको भए हामी बोलाउँथ्यौँ पनि, त्यस्तो भएन, भर्खरै
होइन, ठिक भयो।
त्यसमा अभिभावकहरूबाटै जम्मा 5 जना छान्यौँ।
आउनुहुन्थ्यो, दुई तिनजना साथीहरू हुनुहुन्थ्यो।
5 जना असङ्घीय कानुन
सङ्घीय कानुन अनुसार त जनप्रतिनिधिहरू अहिले चाहिँ
सङ्घीय कानुन अनुसार एकदम विशुद्ध अभिभावक,
अनुसारै हामीले बनायौँ,
ए
विशुद्ध बच्चाका आमा बुवा 4जना आउनु भएको छ।
किनभने टोखाभरि नै मैले देखेको चाहिँ सबै विद्यालयहरूमा जनप्रतिनिधिहरू अहिले पनि छ क्या,
भर्खर बन्दैछ होइन हजुरको
हजुर,
त्यही भएर चाहिँ
अब मैले हजुरहरूलाई निवेदन गरेँ होइन, मेरो जानकारीमा आएको महानगरपालिकाभित्र के रहेछ भने महानगरपालिकाले बनाएको नियममा वडाबाट आउने प्रतिनिधि पनि अध्यक्ष हुने पाउने व्यवस्था गराएको रहेछ।
यस्तो भयो अब सकियो।
एउटा वा भन्ने शब्द राखेर 4जना वा वडाको प्रतिनिधि मध्येबाट 5जना मध्येबाट अध्यक्ष हुने भनेको रहेछ। त्यहाँ कतिपय ठाउँमा चाहिँ वडाको प्रतिनिधि अध्यक्ष हुनुभएको छ, महानगर वडा अध्यक्ष हुनुभएको छ।
वडा अध्यक्ष नै अध्यक्ष पनि हुनुहुन्छ।
मेरो घर महानगरमै पर्छ, मेरो घर महानगरमै पर्छ, मेरो परिवार पनि महानगरै काम गर्छ।
टोखामा चाहिँ 8 स्कुलमा भइसक्यो सबै जनप्रतिनिधि विहीन। अब जनप्रतिनिधि त वडा अध्यक्ष अनि सदस्य अझै।
अनि यहाँ चाहिँ त्यो व्यवस्था छैन। यहाँ हामीले केन्द्रको।
एमएससी पढ्ने स्टुडेन्टले बिएड गरिआएछ नि यो लाइसेन्स निकाल्न, यो चाहिँ कि त ब्याचलरमा यसलाई बिएड भन्ने एउटा सम्झिनु पर्यो। यो चाहिँ एक्स्ट्रा ओभरलोड भइरहेछ, हाम्रो टाइम खर्च भइरहेछ। यो चाहिँ एकदमै हजुरले एकदम जेन्युनली लिइदिनु पऱ्यो। यो चाहिँ जस्तो अब नेपालमा सबैभन्दा धेरै अहिले पढाउने भनेको मलाई लाग्छ मावि निमावि पढाउने भनेको साइन्समा टिचर सबैभन्दा धेरै छ, सबै साइन्स पढाएको छ। यसलाई चाहिँ हामीले बिएड गरेर अनि त्यहाँपछि लाइसेन्स लिनुपर्ने छ कि, नभए पाइँदैन। नभए शिक्षा सेवा आयोगमा अहिले जस्तो अब लड्न पाइँदैन। मैले बिनीमा लड्छु भन्दा मैले पाइनँ, किनभने मेरो बिएड छैन होइन। यो चाहिँ एकदमै हाम्रो समस्या भएको। अनि अर्को जस्तो निजामती कर्मचारी सरह यता टिचरको पनि चाहिँ उ गर्नु पऱ्यो, सरुवा बढुवाको कुरा छन्, तिनीहरूको बराबरी सेवा सुविधा हुनु पऱ्यो। अनि अनुदान शिक्षकहरूको बारेमा अब हिजो एउटा निर्णय आएछ, स्वागत छ, हजुरलाई यसको लागि धन्यवाद छ होइन। अब यसलाई अरू कुरा के छ भने अब राज्यले हाम्रो मौलिक अधिकारभित्र भनेको छ सामाजिक सुरक्षा पनि हुनुपर्छ भनेको छ, तर हाम्रो शिक्षामा छैन। हामीलाई न स्थानीय, अब स्थानीय स्तरलाई अधिकार दिएको छ, न स्थानीयले हामीलाई सामाजिक सुरक्षा भत्ता दिएको छ होइन, न सङ्घले दिएको छ, केही पनि छैन। भनिसकेपछि त त्यो भएपछि प्रोफेसनलिजम चाहिँ अलिक बढ्थ्यो कि टिचरको अलिक अपनत्व बढ्थ्यो कि भन्ने मेरो एउटा यो हो। अनि जस्तो अब शिक्षामा हल्का यो अनुसन्धान चाहिँ गर्नु पऱ्यो। जस्तो अब यो अहिले कस्तो छ भन्दाखेरि हाम्रो बच्चाहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि उनीहरू अब्जेक्टिभ चाहिरहेछ, हामीले सब्जेक्टिभ खोजिरहेछौँ। बच्चा एकातिर टिचर एकातिर छ क्या। त्यही भएर अहिले जस्तो म्याथमा धेरै फेल हुनुको कारण के त, जस्तो रिजल्ट हेर्दाखेरि म्याथमा धेरै बच्चाले चाहिरहेछ एमसिक्यू, हामी दिइरहेछौँ कन्टेन्ट 2 पेजको, बच्चा अमेरिकाको स्टाइल गइसक्यो, बाहिरको स्टाइल गइसक्यो। हामी के गरिरहेछौँ, आजभन्दा मैले पढाएको जे म्याथ हो, मैले पढेको जे म्याथ हो, अहिले पनि त्यही म्याथ छ। भनेपछि यसमा चाहिँ अब्जेक्टिभ अझै धेरै लाने हो कि कन्सेप्चुअल धेरै लाने हो कि, त्यो पनि एउटा चाहिँ गयो।
कर्णालीको मान्छे, अझ विशेष गरी म दाङ पढाएँ। दाङमा हामी कहाँ अत्याधुनिक ल्याब छन्। माननीय मन्त्रीको क्षेत्र धापासी विद्यालयको ल्याब, यहाँका विद्यार्थीहरूले हेर्नुभयो क्लास 9मा 56 जना विद्यार्थी छन्। विद्यार्थीको सङ्ख्या त्यति धेरै छ। हाम्रो ल्याब दयनीय छ। माननीय मन्त्रीजीलाई मैले आजै भन्छु, मन्त्रीजीको क्षेत्र भएर यति एक शब्दमै मन्त्रीजीले चाहिँ कति हुन्छ बजेट व्यवस्था गरिदिनुहुन्छ भन्ने म एकदम हार्दिक अनुरोध गर्दछु। र अर्को चाहिँ मेरो यो थोरै मेरो यो शिक्षण क्रियाकलापमा मेरा केही समस्याहरू छन्। अहिलेसम्म स्थायी शिक्षकहरूलाई मात्रै यो तालिम दिने गरिरहेको छ। हामीले सामान्य रूपमा पालिकाहरू पाइरहेका छौँ कि यो दरबन्दी पनि हटाइदिनुहोस्, सिधै दरबन्दी पनि हटाइदिनुहोस् कि आयोग लैजानुहोस् तुरुन्त। एउटा चाहिँ के छ भने हामी कार्यरत टिचरहरूलाई पनि भर्खरका छौँ कि चाहिँ सेवातिर छिर्छौँ कि हामी विकल्प खोज्छौँ। अहिले म शिक्षिका नाममा छु। मेरो शिक्षिका नामको हकमा चाहिँ के भनेको छु भने मैले कि हामीलाई आयोग लडाउने होइन भने दरबन्दी खारेज गरिदिने, हामी अर्कोतिर बाटोतिर खोज्छौँ। र यो तालिमको विषयमा चाहिँ यो शिक्षण क्रियाकलापमा चाहिँ स्थायीहरूलाई मात्रै तालिम दिएको छ। हामी माध्यमिक तहमा पढाउने दुर्गमतिर पनि हामी यहाँ पनि चाहिँ अनुदानमै बढी छौँ। हामीलाई पनि एउटा उचित खालको चाहिँ तालिम दिए राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा छ मन्त्रीज्यूलाई। र विद्यार्थी सङ्ख्या धेरै छन्। अब ल्याबको अवस्था दयनीय छ। विज्ञान विषय शिक्षक म आफै हो, पढाउन एकदम चाहिँ गाह्रो भइरहेको छ। मन्त्रीज्यूले चाहिँ ल्याबको लागि विशेष रूपमा विज्ञान प्रयोगशालाको लागि चाहिँ केही आर्थिक बजेटको चाहिँ विनियोजन गरिदिनुहुन्छ भन्ने म आशावादी छु। र मन्त्रीज्यूलाई फेरि पनि थोरै मात्रामा भए पनि हिजो हाम्रो केही मात्रामा चाहिँ माग सुनाइ भएको छ, बजेट तलब बढाइदिनु भएको छ, त्यसलाई धन्यवाद गर्दै बिदा हुन्छु। नमस्कार।
यहाँ कमजोरी छ भने पनि हजुरले सूक्ष्म अध्ययन गरेर यहाँको कमजोरी पनि हटाइदिनु पर्यो होइन। यहाँ हाम्रो पनि कमजोरीले गर्दा हामीले समुदायलाई उ गर्न सकेनौँ कि, हाम्रो कमजोरी हो कि, अथवा यो यहाँ विद्यालयको सम्पूर्ण टिमलाई नै अन्त लगाएर अर्को ल्याउँदा हुन्छ कि? किनभने सामुदायिक विद्यालयमा कहीँ त अपनत्व छ नि फेरि समुदायको, यहाँ चाहिँ किन हुन सकेन? हाम्रो कमजोरी हो या यहाँका के गरेर हुन सक्छ मन्त्रीज्यू? यो पनि अलिकति सराहनीय कुरो जस्तो मलाई लाग्छ। त्यो अपनत्व गर्न सक्यो भने पक्कै पनि यो बाटो मलाई लाग्छ वडाले बनाइसक्थ्यो होला कि एक महिनामा। यदि स्थानीयको बच्चा आउने भएको भए झ्यापझुप बन्थ्यो, यो कुनै ठुलो कुरा थिएन। तर यहाँ त गरिब गुरुवाका बच्चाहरू आउने होइन, अनि तपाईँको अर्को यताबाट बाटो छ, हामी आउने अलिकति सहज बाटो छ, तर धेरै बच्चा त हाम्रो यतैबाट आउँछन् होइन। त्यस कारणले गर्दा त्यो भयो। अर्को कुरा हामीलाई के छ भने मन्त्रीज्यू, हामीसँग भवनको कुरा त एउटा रह्यो नै। अर्को अब हामी अहिले म्यामले भनिसक्नुभयो 4 सम्म हामी इङ्ग्लिस मिडियम गयौँ, अब 5 6मा जाँदैछौँ र 6मा जाँदा मन्त्रीज्यू हामीले यहाँ बच्चा थेगी नसक्नु हुनेवाला छन्। त्यसका लागि हामी ठाउँ पनि बरु हामीलाई थाहा छ, हामी देखाउँछौँ। हाम्रो यहीँ माथिपट्टि हाम्रो जग्गा छ, अर्को जग्गा यहाँ अब स्थानीय सबै भाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई थाहा छ सबै कुराहरू। यहीँनिर पछाडिपछि 39 जना जग्गा हाम्रो बाँकी छ, सबै कुरा छ मन्त्रीज्यू। तर हामीलाई भवन चाहिँ तुरुन्तै चाहिनेवाला छ, किनभने कि त हामीले बच्चा राख्दैनौँ भन्नु पऱ्यो, अब सामुदायिक विद्यालयमा आएको बच्चा राख्दैनौँ कसरी भन्ने? अब मलाई लाग्छ त्यो त राज्यकै असक्षमता होला। फेरि सामुदायिक विद्यालयमा आएको बच्चा राख्दैन भनेर विद्यालय किन विद्यालय त राज्यकै अङ्ग हो नि सामुदायिक विद्यालय त होइन, त्यसरी पनि हेर्नु पर्ला। त्यस कारणले र अर्को कुरा खेल मैदान, त्यो 39 जना जग्गालाई हामीले उपयोग गर्न सक्यौँ भने त्यहाँ खेल मैदान पनि बन्छ, एउटा बिल्डिङ पनि बन्छ कि, त्यसरी पनि हेर्नुपर्ने हुन्छ मन्त्रीजी एउटा कुरा। र अर्को कुरा हामीलाई सवारी साधन, विद्यार्थीहरू टाढाबाट आउँछन्, कहिले पानी पर्छ कहिले के हुन्छ, हामीलाई एउटा गाडी सम्भव भएसम्म एउटा गाडी चाहिँ हामीलाई यथाशक्य छिटोभन्दा छिटो उपलब्ध गराइदिन सकियो भने हामीले चाहिँ अझै यहाँको पठन पाठनलाई अझै प्रभावकारी बनाउन सक्थ्यौँ होला।
उहाँको टिम पाल्नु भएकोमा म अत्यन्त हर्षित भएको छु र माननीय मन्त्रीज्यू लगायत मन्त्रीज्यूलाई म यस विद्यालयमा स्वागत गर्न चाहन्छु र उहाँको समग्र टिमलाई म पुनः यस विद्यालयमा पाल्नु भएकोमा हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद टक्राउन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीले हाम्रा शिक्षक साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, विद्यार्थीहरूसँग पनि मन्त्रीज्यूले भेट्नु भएको छ। त्यो अगाडि मिसरले भनिसक्नुभयो, यो विद्यालयको इतिहासमै आज पहिलो पटक सरकारका माननीय शिक्षा मन्त्री विद्यालयमा पहिलो टेक्नुभयो। त्यति मात्रै होइन, हरेक कक्षाहरूमा गएर बालबालिकाहरूसँग घन्टौँ त्यहाँ चाहिँ उहाँहरूका भाइ बहिनीहरूका गुनासाहरू सुन्नुभयो। अहिले हाम्रा गुनासाहरू सुन्दै हुनुहुन्छ। यस्तो शिक्षा मन्त्री हामीले आज पहिलोपटक पाएका छौँ जस्तो लाग्छ। यङ हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ र धेरै आशाको केन्द्र हुनुहुन्छ। यो भर्खर गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, प्रधानमन्त्रीजी पनि यङ हुनुहुन्छ, मन्त्रीजी पनि यङ हुनुहुन्छ। पक्कै पनि उहाँहरूले यो राष्ट्रको लागि केही न केही गर्नुहुन्छ भन्ने कुरामा यो देश आश्वस्त छ, विश्वस्त छ। समग्र नेपाली जनताहरू विश्वस्त छन्, हामी पनि एकदमै विश्वस्त छौँ। विद्यालयको बारेमा धेरै कुरा चाहिँ शिक्षक साथीहरूले राखिसक्नुभयो, विद्यार्थी भाइ बहिनीमा राख्नुभयो होला। मैले लिखित रूपमा के राख्दैछु, म त्यतातिर धेरै जान्न, तर संक्षेपमा म के भनौँ भने यो भवनको कुरा मैले अघि पनि सुरुमै राखेँ। हामी 11-12मा जाँदैछौँ र हामीलाई अर्जेन्टली एउटा भवनको आवश्यकता छ, हामीसँग जग्गा पनि छ। त्यसको निम्ति मन्त्रीज्यूले केही न केही पहल गरिदिनु पर्ला भन्ने मैले चाहिँ अनुरोध गरेँ। अब खेल मैदान सम्भव भएसम्म अरू कतै जग्गामा हामी जग्गा उपलब्ध गराउँछौँ, त्यहाँ अलिकति लगानी गरेर खेल मैदान बनाउने कुरा, साइन्स ल्याबको कुरा सरले राखिसक्नुभयो, एकदम हाम्रो छैन, अप्ठ्यारो छ, पुस्तकालय छैन, यी यावत समस्या हामीसँग छन्। ती कुरा हामीले लिखित रूपमा राखेका छौँ। अब राष्ट्रिय स्तरका कुरा गरौँ। विगतमा दुई पटक चाहिँ यो शिक्षक महासङ्घको चाहिँ अगुवाईमा ठुलो आन्दोलन भयो, माइतीघरदेखि बानेश्वरसम्म यहाँहरूले देख्नु भएको छ। त्यसमा त्यति बेलाको सरकारले महासङ्घसँग सम्झौता पनि गर्यो, तर सरकार बिचैमा गयो, कार्यान्वयन भएन। अब अहिले नयाँ सरकार बनेको छ, नयाँ मन्त्रीज्यू बन्नु भएको छ। छिटोभन्दा छिटो ती शिक्षाका मागहरू सम्बोधन गर्दै शिक्षा ऐन तथा नियमावली जारी होस्, हाम्रो मूल माग यो हो। म मेरो इन्डिभिजुअल कुरा गर्नु छ भने अब म जस्ता देशभरिका धेरै शिक्षक साथीहरू हुनुहुन्छ। म 2060 सालमा माध्यमिक तहमा स्थायी भएको मान्छे, 60 सालमा, आज 23 वर्ष भयो स्थायी भएको। म अहिले पनि त्यही मावि तृतीयमै छु। मसँग निजामती सेवामा अधीन भएका साथीहरू अहिले सहसचिव छन्, कतिपय मसँगका साथीहरू सँगै पढेका साथी मन्त्रालयमा सचिव छन्, कति सिडिओ छन्, कति के छन्, होइन? त्यो अवस्था छ भने हामी जहाँको त्यहीँ छौँ। अब कतिपयलाई लाग्ला तर्साका मान्छे त अरू बढुवा भएर पनि माथिल्लो क्लासमा गए, सेकेन्ड क्लास फर्स्ट क्लास भए, हो कतिपय भए पनि, तर म जस्ता नभएका पनि हजारौँ हजार छन्। किनकि यो समस्यालाई महासङ्घको आन्दोलनसँग सरकारले सम्झौता गरेको थियो। कम्तीमा 10 वर्ष स्थायी सेवा गरेका शिक्षकलाई एकपटकका लागि चाहिँ बढुवा गरिदिने वा अब 10 वर्षका लागि गरेपछि सधैँ सधैँ पनि बढुवा गर्ने खालको परिपाटी शिक्षा नियमावली व्यवस्था होस् भन्ने खालको चाहिँ माग थियो। त्यो त्यति बेला सम्बोधन पनि भएको थियो। त्यो कुरालाई पनि अलिकति विचार गरियोस् र आउने शिक्षा नियमावलीमा यसलाई सम्बोधन गरियोस् भन्न चाहन्छु। अब साथीहरूले राख्न सक्नु 17 थरी शिक्षक हुनुहुन्छ देशभरि, 17 थरी यहीँ सुन्नुभयो नि, नगर अनुदान, सङ्घीय अनुदान, वडा अनुदानदेखि राहत, त्यसपछि स्थायी अस्थायी के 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 17 थरी हामी शिक्षकहरू छौँ। अबको शिक्षा नियमावलीले त्यो 17 थरीलाई घटाएर कम्तीमा एउटा वा दुईवटासम्ममा कायम गरोस् ताकि अलि शिक्षा क्षेत्र व्यवस्थित हुन्छ। मन्त्रीज्यूको कार्यकालमा यो शिक्षा क्षेत्रले भएका हजारौँ समस्या जुन छन् ती समस्याको निकास हुने गरी शिक्षा नियमावली आओस्, छिटोभन्दा छिटो सके यही अधिवेशनमै आओस् भन्ने कुरा राखेँ। र अब अर्को विद्यालयमा जान ढिला पनि भइसकेको छ, त्यसैले मैले धेरै कुरा राखिनँ। यो हाम्रो विद्यालयको तर्फबाट मागपत्र मन्त्रीज्यूलाई अपिल मैले प्रस्तुत गरेँ। यसो यसको देख्नु।
Thank you so very much for that. अर्को रह्यो सर, अब मेरो पर्सनली भन्नुपर्ने विषयमा त अब त्यस्तो खासै मेरो लागि त केही छैन सर, त्यो वाला चाहिँ अलिकति आश थियो जुन हजुरले पुऱ्याइदिन्थ्यो। अर्को मलाई स्कुलकै पिर हो, स्कुलकै हो, जे जे मैले समस्या ल्याएको छु only for student and the school environment only है। फर्स्ट अफ अल टोइलेट, यदि हजुरहरूले अघि न यस्तो निरीक्षण गर्छ भए you will know that कति गन्ध आउने छ र कति अनटाइडी छ कि। टोइलेट is very important होइन त, एज अ हाइजेनिक पनि स्वच्छ वातावरण त चाहियो नि त सर। अर्को छ ड्रिङ्किङ वाटर। हजुरले हेर्छ भने यहाँ बच्चाले पानी पिउनलाई एउटा ग्लास पनि पाइँदैन क्या। त्यो निलो धारो देख्नु भएको छ भने त्यहाँ गएर त्यो बच्चाले यस्तो क्लिक गर्छ अनि आ गरी पानी पिउँछ क्या, एउटा ग्लास पनि छैन क्या बच्चाको लागि। अर्को भनिदिन्छ भने एजुकेसन पढ्नु त पऱ्यो, बट पढाइ सबै होइन है। कसैलाई सिङ्गिङमा इन्ट्रेस्ट हुन्छ, कसैलाई स्पोर्ट्समा इन्ट्रेस्ट हुन्छ। हामी किन सरकारी स्कुलमा एउटा म्युजिक टिचर राख्न सक्दैनौँ र एक दिन नो बुक भनेर जुन छ त्यहाँ बच्चालाई एक्स्ट्रा एक्टिभिटिजमा मात्रै इन्क्लुड गर्न सक्दैनौँ र स्पोर्ट्समा इङ्गेज हुनेहरू स्पोर्ट्समै जान्छ नि होइन। अब बास्केटबल, फुटबल कति अपर्च्युनिटिजहरू छ हेर्छु त। अब सिङ्गिङको लागि पनि हुन्छ नि होइन, कोही सिङ्गिङ होला, कोही गिटारिस्ट होला, कोही ड्रमर होला, एटलिस्ट म्युजिक पनि राख्यो भने त कस्तो राम्रो हुन्छ नि त। हामी आफै टायर्ड हुँदा नि गीत सुन्यो भने will be so fresh. बच्चालाई पनि त जतिखेर नि भोगन्ते विद्या राखिदिएर त भएन नि त अब अहिलेको एरामा है। अनि अर्को छ सर, हजुरले एउटा इसिडी रुम हजुरले यो स्कुलको हेर्नुपर्ने थियो कि लिटरली यति माया लाग्दो छ सर, बच्चा भुइँमा सुत्छ क्या सर, त्यो हरियो जुन यति कार्पेट हुन्छ नि त्यो भुइँमा बच्चा सुत्छ, not a one single pillow. सुतेर उठेको बच्चाकोमा यस्तोमा डाउन देख्छ क्या। अनि त्यो चिज मान्नुहोस् न, तपाईँको बच्चा मेरो बच्चा भयो भने मन कति रुन्छ सर। मेरो बच्चा स्कुल पठाउँदा कसरी भुइँमा सुतेर यति डाम लाएर आएको छ, हो कि होइन? हाम्रो बच्चा भयो त हामी एक्सेप्ट गर्दैन नि, इमिडिएट स्कुलमा जान्छ, why how भन्छौँ नि त। तर बिचरा सबैजना कति पोर फ्यामिलीबाट आएको छ नि त होइन, उनीहरूको लागि कोही बोलिदिने नै छैन कि। इसिडी रुम एकदमै निडेड छ सर। अब जस्तो डेकोरेसन हुन्छ, फ्लावर हुन्छ, आर्ट हुन्छ, क्राफ्ट हुन्छ, क्लास अट्र्याक्टिभ हुन्छ नि त इसिडी भनेपछि त। केही पनि नै छैन क्या सर। इसिडीको झन् एकदमै माया लाग्दो छ है सर। अनि अर्को हाम्रो यो स्कुलमा बच्चाहरू अझै अहिले 500 भन्दा माथि छ भने सर अझै हामीले 1000 पुऱ्याउनलाई ठुलो कुरा छैन कि। एज अब अघि सबैजना उहाँ भाइस प्रिन्सिपल म्यामले भन्नुभयो रिगार्डिङ अरू टिचर्सहरूले नै भनिसक्यो, बिल्डिङ त मस्टै हो सर। अब एज अ लेखा अब म बच्चाहरूको लिन्छु नि त एडमिसनहरू, कतिजनालाई त मैले सर्काएको छु कि अब कहाँ राखेर पढाउँ, 1 घन्टाको पिरियड होइन सर, 3जना बस्ने ठाउँमा 4जना बस्छ भन्नलाई हेर्छ, पुरै दिन घरमा भन्दा बढी बच्चा क्लासमा बस्नुपर्छ। चेयरहरू हेर्छु भने नै त्यति नै सानो क्यापेसिटीको छ, रुम हेर्छु कति सानो छ। त्यही भएर मैले अघि हजुरलाई भनेको थिएँ पहिला 8 क्लास जानु भनेको थिएँ नि, त्यो हो क्या सर। छिर्दाखेरि हजुरले फिल गर्नुभयो होला त्यो पसिनाको गन्ध के, त्यो बच्चालाई कति सफोकेसन हुन्छ होला फिल गर्छु त। अनि अर्को छ पेन्टिङ। स्कुलमा छिर्यो भनेपछि पहिला आँखाले आनन्द पाउनु पऱ्यो क्या सर। जस्तै फुड हामीलाई राख्दाखेरि आँखाले पहिला खान्छ नि त सर, मुखले खाँदैन, टेस्ट हाम्रो आँखाले गर्छ फुड राइट। त्यस्तै गरी स्कुल छिर्ने बित्तिकै त अब हुन्छ नि सर, सरस्वती माताको पेन्टिङहरू होला, कतिवटा कोटेसन लेखेको हुन्छ होला, I attraction हो नि त। केही पनि छैन क्या सर। अब एकैचोटि आँखा हेर्छ भने देखिन्छ क्या, टोटल्ली ब्ल्याङ्क है। अनि अर्को हेर्नुहुन्छ भने लाइब्रेरी, त्यो लाइब्रेरी होइन है सर, त्यो हामीले किताब राखेको एउटा खाँब हो, त्यो किताब पनि बढी भएर हामीले राख्ने ठाउँ छैन, त्यहाँ राखेको जस्तो छ क्या। एकजना छिरेर त्यो किताब पल्टाउने वातावरण दिएकै छैन क्या, बजेटै दिँदैन, कहाँबाट गर्ने?
नगरमा इनफ बजेट छ हेर्छु सर, ओडामा जति पनि छ। अब यो बजेटको इन्डिङ भएपछि उनीहरूले ट्रेनिङ बेसी निकालिदिन्छ, बजेट त थन्काउनु पऱ्यो नि, सकाउनु पऱ्यो, नभए कोल्याप्स हुन्छ। कफी ट्रेनिङ राखिदिने कि फोटोग्राफी ट्रेनिङ राखिदिने कि, अब मान्छेहरूको यो चाहिँ आउँछ नि त, जुत्ता बनाउने, डालो बनाउने, पैसा त सिद्धाउनु पऱ्यो, त्यसमा राखिदिएको हुन्छ। स्कुललाई त धापासी टोखा नगरको सर, टोखा नगरको लिटरल्ली अलिकति त्यो ब्याकवर्ड स्कुलमा राखिदिएको छ क्या धापासी। हजुर अरू टोखा स्कुलमा गइसक्यो भने यो रियलाइज, जस्तै नमुना स्कुल भनेर सर यो टिलिङ टावर बनाइदिएको छ क्या। अनि किन बनाउँदैन? बजेट त दिन्छ उनीहरूलाई माग गरे अनुसार, हामीलाई पनि त बजेट दियो भने हामी पनि गर्थ्यौँ नि, बट why धापासीलाई चाहिँ किन यस्तो हेला जस्तो भइरहेको छ क्या सर। अनि अर्को भयो नर्स स्टेसन है। हजुरले नर्स रुम हेर्छु भने एउटा सानो यत्रो बेड अनि एउटा चेयर बाहेक केही पनि भेट्छौँ क्या, न एउटा मेडिकल किट राख्ने दराज छ। बच्चा दुईजना बिरामी भयो भने एउटालाई चेयरमा राखिदिनुपर्छ, एउटालाई बेडमा राख्नुपर्छ। न हट ब्याग एउटा हुन्छ नि, अब बिङ अ गर्ल पिरियड क्राम्पहरू कति हुन्छ होइन, त्यो हुँदाखेरि बच्चालाई ल तातो पानीले सेक न भन्ने पनि ठाउँ छैन क्या सर। अनि एउटा बच्चालाई चोट लाग्यो भने प्रपर मेडिकल किट दिने ठाउँ पनि छैन क्या। नर्स स्टेसन त अलिक राम्रो हुनु पऱ्यो नि त, बिच अब एकजना मात्रै बिना बिरामी हुन्छ भन्ने त हुँदैन हेर्छु, बिरामी बच्चा आउँदाखेरि पनि सुविधा छैन है सर। अनि अब अर्को रह्यो हिजोको जुन इन्क्रिमेन्टवाला कुरा थियो नि सर, अनि त्यो चिजमा चाहिँ अब मेरो अहिले उहाँहरू चाहिँ उपस्थित हुनुहुन्न कि उता होइसिन्छ, यो इसिडी सहायकर्ता होइसिन्छ नि, इसिडी हेल्पर, त्यो इन्क्रिमेन्ट इसिडी हेल्परको पनि हो या हो नि, हो कि त त्यो चाहिँ म सोध्नुलाई मतलब कहाँबाट बुझ्न सकिन्छ त थाहा छैन, टच आज हजुरै आइपुग्छ। अनि उहाँहरूले मलाई बिहान भन्छ कि सबै त भयो, हामीलाई चाहिँ भएन भने, किनभने हामी त इसिडी, हामी त कर्मचारीमा नि पर्दैनौँ, लेखा पनि परेनौँ, कार्यालय सहयोगी पनि हामी होइन भनेको छ है। Thank you so very much. मलाई त्यो दुईजनाको दुइटा कि आफ्नो त पढ्यो, बट उनीहरू दुइटाको चाहिँ के छ भन्ने थियो कि मलाई, त्यही भएर सर अब ओडालाई कसरी हुन्छ, के गरी हुन्छ।
अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, निवर्तमान प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण सर म्यामहरू, सर्वप्रथम त छोटो समय पनि होइन, यता सिधै हामी आयौँ, त्यही पनि यहाँहरूले स्कुलको बारेमा जानकारी गराइदिनु भयो, स्कुल भ्रमण गराइदिनु भयो, स्वागत गरिदिनु भयो, त्यसको सबैको लागि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। खासमा हामी चाहिँ अब आफ्नो कुरा गर्नुभन्दा नि आज चाहिँ सुन्न नै आएको हो, किनभने अहिले यहाँहरूलाई अवगतै छ, शिक्षा विधेयक हामी लगभग अन्तिम अन्तिम चरणमा, लगभग पहिला नै धेरै चरण पार भएर तयार भइसकेको थियो। तर फेरि पनि एकचोटि विद्यार्थीहरूसँग छलफल हुनै बाँकी थियो, विद्यार्थीहरूसँग भएको थिएन, हामी विद्यार्थीहरूसँग पनि छलफलमा छौँ र मन्त्रालयको एउटा टिम विभिन्न प्रदेश प्रदेशमा गएर उहाँहरूले सुझाव सङ्कलन पनि गरिराख्नु भएको छ। कोशी प्रदेशको विराटनगरबाट सुरु भएको हामी भोलि पर्सि चाहिँ सुदूरपश्चिमको धनगढीमा गएर अन्त्य गर्दैछौँ। मन्त्रालयको सल्लाहकारज्यू हुनुहुन्छ, हाम्रो सहसचिवज्यूहरू हुनुहुन्छ, विभिन्न अन्य कर्मचारीहरू चाहिँ ग्राउन्डमा विभिन्न प्रदेशको राजधानीहरूमा गएर विभिन्न शिक्षकहरूसँग, प्रधानाध्यापकहरूसँग, विद्यार्थीहरूसँग गएर सुझाव सङ्कलन गरिराख्नु भएको छ भने हामी सचिवालयबाट यता विभिन्न काठमाडौँकै पनि, काठमाडौँ क्षेत्र नम्बर 5 र अन्य क्षेत्रका पनि विभिन्न विद्यालयमा गएर चाहिँ शिक्षकसँग, विद्यार्थीहरूसँग, प्रधानाध्यापक, व्यवस्थापन समितिसँग पनि विभिन्न सुझावहरू सङ्कलन गरिरहेका छौँ। अहिले त्यो सुझावहरू किन धेरै महत्त्वपूर्ण छ भने सुझावको लागि मात्र होइन, त ऐन बन्ने बेला हो। यो सुझाव भनेको त सबै यसको दीर्घकालीन समाधान भनेको त नीतिगत कानुनी तहबाट हुन्छ। त्यसले गर्दा अहिले शिक्षा ऐनै बनिरहेको, शिक्षा ऐन बनेपछि नयाँ शिक्षा नियमावली बन्छ, शिक्षा नीति नयाँ किसिमको बन्दैछ। त्यसले गर्दा आज हजुरहरूले हामीलाई भन्नुभएको कुराहरू कति कुरा सुनि त राखिया हुन्छ, तर आएर प्रत्यक्ष देख्दाखेरि अझ नयाँ कुरा पनि थाहा हुन्छ। कति कुरा आज पनि कतिवटा कुरा नयाँ थाहा भयो। हामी विभिन्न 2-3 दिनदेखि अन्य विद्यालयमा जाँदा पनि नयाँ नयाँ कुराहरू कति कुरा थाहा भइरहेछ। त्यो सबै थाहा भएको समस्याहरू, सुझावहरूको चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा समाधान गर्नको लागि चाहिँ विशेष गरी हामीले यो भ्रमणहरू गरिरहेका हौँ। यहाँहरू सबैजनालाई सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद। व्यक्तिगत रूपमा विद्यालयलाई गर्न सक्ने कुरा त्यो व्यक्तिगत रूपमा हामी गर्न प्रयास गर्ने छुट्टै कुरा त भइहाल्यो, तर धेरै जस्तो समस्याहरू चाहिँ सुनाउनु भएकोमा चाहिँ नीतिगत रूपमा र कानुनी रूपबाट चाहिँ समाधान गर्ने समस्याहरूमा चाहिँ अझ हामी बढी फोकस गरेर हामी अगाडि बढ्नेछौँ। फेरि पनि यहाँहरूलाई सम्पूर्ण सुझाव दिनुभएकोमा, हामीलाई विद्यालय भ्रमण गराइदिनु भएकोमा सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो पहिलो पटक त हो, तर अन्तिम पटक होइन, हामी फेरि पनि आएर यस्तो कार्यक्रमहरू गर्ने नै छौँ। फेरि पनि सबैलाई हार्दिक धन्यवाद।